हौँ। 200 वर्ष अगाडिदेखि बसोबास गर्दै आइरहेका वीरगञ्जका मुख्य बासिन्दा हौँ हामी। यो राज्यद्वारा वितरित गरिएको लाल पूर्जा हामी धारण गरेका छौँ, तैपनि हाम्रा घरहरू भत्काइएका छन्। मुख्य सडकका लगभग 1200 घरहरू भत्काइएका छन्। राज्यबाट जुन आतंक मचाइएको छ, राज्यबाट आतंक मचाइएको कारणले गर्दाखेरि वीरगञ्जका वासीहरू त्रसित बनेका छन्। आतंकबाट त्रसित भएर आफ्नो व्यवसाय, आफ्नो गुजारा गर्न, आफ्नो स्रोत साधनहरू गुमाउनु परेको छ, थाप फलो गुमाउनु परेको छ। नेपाल सरकारसँग हाम्रो आग्रह छ, नेपाल सरकारले संविधानले नागरिकको अधिकार सुनिश्चित गरेको छ। त्यो नागरिक अधिकारलाई, संवैधानिक हकलाई नागरिकले निर्बाध रूपले उपभोग गर्न पाउने जुन उसको नैसर्गिक अधिकार हो, मौलिक अधिकार अन्तर्गत सुनिश्चित गरिएको छ, त्यसबाट वञ्चित गर्न हुँदैन। राज्यले सबै नागरिकलाई समान अवसर बाँच्नको लागि यो संविधानले प्रदत्त गरेको छ, दिएको छ। त्यसकारण हामी राज्यसँग पुनः फेरि अनुरोध गर्न चाहन्छौँ कि त्यहाँ 25-25 मिटरको आवश्यकता छैन। आवश्यकताको सिद्धान्तमा आधारित भएर जति आवश्यक छ त्यो विस्तार गर्दा हुन्छ, तर मानिसको बसोबास, मानिसको लागि उठीबास लगाउने, बिचल्लीमा पार्ने, बर्बाद गर्ने, नष्ट गर्ने, ध्वंस गर्ने, विध्वंस मचाउने र त्यहाँ आतंक मचाउने जस्तो क्रियाकलापहरू तत्काल बन्द गरिनु पर्दछ। यही हाम्रो माग छ। हामी राज्यसँग, सरकारसँग यही माग गर्न चाहन्छौँ कि हाम्रा संवेदनाहरू, हाम्रा पीडाहरू, हाम्रा कष्टहरू, हाम्रा उत्पीडनहरू सम्झेर, बुझेर, हाम्रो पीर मार्काहरू बुझेर कमभन्दा कम न्यूनतम क्षतिमा विस्तार गर्ने कार्य गर्नुहोस्। हामी विकासको विरोधी होइनौँ, हामी पनि विकास चाहन्छौँ, तर आवश्यकताको आधारमा कति आवश्यक छ। यतातिर हामी 25-25 मिटरको कुरा गर्छौँ, उता इन्डियातिर खोइ त कनेक्टिभिटी कहाँ लगेर जोडिदिने यो बाटोलाई? 166 फिटको बाटो मूल बजार भएर कहीँ पनि दुनियाँमा जाँदैन। बजार भएर हाइवे निस्किने कुनै पनि प्रयोजन छैन, यो उद्देश्य छैन। बिना अर्थमा निरर्थक मान्छेलाई उत्पीडित बनाउनको लागि, मान्छेलाई उत्पीडित बनाउनको लागि, मान्छेलाई उठीबास गराउनको लागि यो राज्यद्वारा मचाइएको आतंक हो। यो तत्काल बन्द गरिनु पर्दछ र नागरिक अधिकार 2012 ले दिएको अधिकार सुनिश्चित गर्नुपर्छ। सबै नागरिकले निर्बाध रूपले आफ्नो अधिकार उपभोग गर्न पाउने व्यवस्था राज्यद्वारा तत्काल गरिनु पर्दछ। यही माग हामी गर्दछौँ। धन्यवाद, नमस्कार।
पत्रकार बन्धुहरू, मित्रहरू, म पनि एउटा वीरगञ्ज पत्रकार महासङ्घको केन्द्रीय पार्षद भएको व्यक्ति हुँ। आज वीरगञ्ज बचाउ सङ्घर्ष समिति तथा यहाँ युवा व्यापारी तथा पीडित सङ्घर्ष समिति सबैजना यहाँ हामीहरू अधिकांश त आउन सकेका छैन, तर आएका छौँ। तपाईँहरू चाहिँ आज हामीहरूको पीडा, वीरगञ्जवासीको पीडा, आज चाहिँ वीरगञ्जमा हेर्नुहोस्, कुनै समय नदिकन, कसैलाई समय नदिकन एकाएक त्यहाँनिर साँझ चाहिँ 6 गते तपाईँको यो 5 गते तपाईँको 5 बजे साँझ घोषणा गर्यो, भोलि घर खाली गरेर 4 बजे डोजर चल्छ र 6 गते बिहान चाहिँ तुरन्त 4 बजे बिहान नै सारा मान्छे अहिले सुतिराखेको थियो। व्यापारीहरू कपडा झिक्न सकेका छैन, सामान झिक्न सकेका छैन, सारा डोजर चलाएर नष्ट पारियो। त्यहाँनिर यत्रो ठुलो सरकारको आतंक आज चाहिँ वीरगञ्जमा हेर्नुहोस्, वैकल्पिक बाटो तयार भइसकेको छ। आइसिपी वीरगञ्ज नै बचाउनुको लागि त्यहाँनिर भवानीपुरबाट आइसिपी त्यहाँनिर परिवर्तन गरिसकेको छ, राजमार्ग परिवर्तन गरिसकेको छ। त्यहाँनिर 25 25 25 25 50 मिटरको बाटो चाहिँ त्यहाँनिर परिवर्तन चाहिँ सरकारले गरिसकेको छ। तर पनि त्यहाँनिर यो सरकार के चाहेको, सारा त्यहाँ मान्छे आज गएर तपाईँहरू पनि हेर्नुहोस्, वीरगञ्जका मेन रोडवासी सारा मान्छे रोइरहेछ, बच्चाहरू रोइराखेको छ, घरविहीन भइसक्यो। कसैको 2 धुर जग्गा, 4 धुर जग्गा वाला मान्छे आज चाहिँ त्यहाँनिर घरविहीन भइसकेका छन्। तसर्थ यो सरकार आज सबै मान्छे रोइराखेको छ, त्यहाँको बालबच्चा रोइराखेको छ, तर बालन सरकारको परिवार आज भौतिक मन्त्रीको परिवार हाँसिराखेको छ, सुतिराखेको छ। उहाँहरूको निद्रा वीरगञ्जवासी रोइराखेको, उहाँ सुत्न सकेका छैन, दबाई खाएर मान्छे चाहिँ मरिराखेको छ। त्यहाँ मान्छे हार्ट फेल भएर कतिजना मरिसक्यो, आज 7 जना मान्छे मरिसक्यो त्यहाँनिर हार्ट फेल भएर। त्यहाँनिर मुरारी बजाज चाहिँ जुन बेला आतंक डोजर चलाइएको थियो त्यही बेला हार्ट फेल भएर मर्यो।